आज यसको भान्सा खाने हो म, होइन? तरकारी ल।
I'm good. How are you?
नसाको बिरामीले चाहिँ मलाई अलिकति विकनेस गराएको छ होइन।
ग्रेभी, चट्ट ग्रेभी चट्ट खाने।
चट्ट खाने गोली चल्छ यस्तो भनेको सोचेको पनि थिएन। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। म चाहिँ आएको छु छठमा यहाँ घाम ताप्न, अनि त्यसपछि छठमा घाम ताप्दा ताप्दा साथीहरूसँग यसो गफ लाउँ भनेर पनि आएको। अनि त्यसपछि आज चाहिँ मेरो फेरि नसा खतरा दुखिरहेको छ कि, एकदम धेरै दुखिरहेको छ। अनि त्यसपछि नसा ताप्दै, नसा भन्नुहुन्छ घाम ताप्दै यहाँ भ्लग्स बनाऊँ भनेको। अनि त्यसपछि छठको त यहाँ न खतरा छ हौ, फेरि कुरै नगरौँ न साथीहरू, छठको त कुरै नगरौँ, एकदम धेरै छ होइन। अनि त्यसपछि एकदम गाह्रो भयो साथीहरू मलाई होइन। अनि तपाईँहरूको दसैँ कस्तो भयो, के भयो, कसरी मान्नुभयो दसैँ साथीहरू? तपाईँहरूले कस्तो भयो तपाईँहरूको दसैँ? मेरो चाहिँ ठिक ठिकै भयो भन्नुपर्दा। तपाईँहरूको कस्तो भयो, के भयो कमेन्ट पनि गर्नु होला। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? अनि मलाई एउटा कुरा अस्तिदेखि सोध्नु मन लाग्यो क्या तपाईँहरूलाई होइन। अनि मैले भिडियो कस्तो खालको ल्याउँदा हुन्छ मलाई सजेस्ट गर्नु होला होइन। च्यालेन्ज लाइक च्यालेन्ज मकबाङ के लिएर आउँदा है, प्लिज सजेस्ट मी। अनि त्यसपछि केही प्रतिक्रिया केही क्वेसन छ भने चाहिँ कमेन्ट पनि गर्नु होला। म एक मुष्ट सेभ गरेर राख्छु, अनि त्यसपछि तपाईँहरूको क्वेसनको चाहिँ एन्सर दिन्छु। मैले अस्ति कहाँ मेहेन्दी लगाएको थिएँ है, कस्तो राम्रो भएछ कि कपाल। वाउ, सरारा हावा आयो, सरारा घामले पनि लुगाले पनि उडायो उडायो पछ्यौरी भन्छ जस्तो। मैले चाहिँ साथीहरू होइन, दिउँसो चाहिँ भ्लग स्टार्ट चाहिँ गरेँ होइन, कन्टिन्यू गर्न पाइनँ। जब मैले भ्लग स्टार्ट गरेँ अनि त्यसपछि अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ होइन। अनि मलाई चाहिँ लाइक हुन्छ नि त, नसाको अब प्रब्लम छ क्या, मेरो कम्मरदेखि तल चाहिँ एकदम धेरै नसा दुख्छ। अनि त्यसपछि जब मैले भ्लग अलिकति मैले स्टार्टिङ गरेँ, देखि पनि हाल्नुभयो अगाडि होइन। अनि त्यसपछि चाहिँ मैले लुगासुगा धोएपछि चाहिँ म थला परेँ है, निदाएछु क्या म त है, निदाएछु। अनि त्यसपछि यहाँ फेरि कस्तो यसले चाहिँ खाना पाउँदैछ, निदाएछ। निदाइसकिसकेपछि चाहिँ उठ्दाखेरि त 6 बजिसकेको छ दिउँसोको होइन। अब तपाईँहरू मलाई एउटा कुरा सजेस्ट गर्नु होइन, यो नसाको बिरामीले के खानुपर्छ र के के गर्नुपर्छ होइन। अब डक्टरसँग त मैले सल्लाह त लिइरहेको छु, मलाई भनेको छ कसरत गर, बिहान बिहानै उठ हिँड त भनेको छ होइन। अनि यस्तो खाऊ उस्तो खाऊ त भनेको छ, र पनि नर्मली तपाईँहरूलाई नसाको बिरामी यदि छ भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ है, के भन्छ अरे, सुनो सबकी करो मन की छ होइन, एडभाइस त लिनुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि अहिले चाहिँ बेलाको 9 बजिसकेको छ। अनि मेरो छोरा र छोरीले चाहिँ खाना खाएर पनि तल बसिसकेका छ। छोरी पढ्दैछ र बाबु चाहिँ निदाइसकेको छ होइन, बाबु निदाएको भएर म त्यहाँ आज हाम्रो रिकेशको भान्सा, ए मैले रिकेशको भान्सा छ, सो यसले चाहिँ पकाउँदैछ। के हो यो भन्, आज यसको भान्सा खाने हो म होइन। आज छोरोले बनाएको मिठो गरी बनाउँछ। तैँले के खाएको है मुखमा, के खाएको?
चना। चना।
चना। ल हेर्नु साथी, अब यसले तरकारी पकाउँछ है मजाले, अनि म चाहिँ खान्छु होइन। आज चाहिँ म अल्छी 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 अल्छे महा अल्छे भएको छु। यस्तो त यहाँ हेर्नु है राम्रो यो टेबल नि साथीहरू होइन, यहाँनिर थियो है। अनि यसले फेरि यहाँ सजिलोको लागि यता लिएर चाहिँ पढ्ने मान्छेको यहाँ हेर्नु साथीहरू यस्तो हुन्छ क्या, ओछ्यान यहाँ हेर्नु बिहान मिलाएको यस्तो छ, यस्तो गतिमति बनाएर यो पढ्छ। यहीँ उसको टेबलभरि खानेकुरा र के हुन्छ भन्दाखेरि किताब कपी मात्र हुन्छ है। अब यस्तो रफ भनेर चाहिँ माइन्ड नगर्नु होला, यस्तै हो स्टुडेन्टको है। अब यसले पकाउँदैछ। ओए भाइ, तैँले तरकारीमा के गरिस् है? यो पकाएको छैन नि त, कि राति बेसार देखिँदैन? के हालिनस्? हालिस् हालिनस्? ला झऱ्यो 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 है साथीहरू, यो फ्यालिदिनुपर्छ, यो हाल्नु हुँदैन फेरि, यस्तो झरेको चाहिँ हाल्नु हुँदैन होइन। भन्छ तैँले बेसार हालेनस्? यहाँ यस्तो गरी तरकारी पकाउँछु यसले। मैले के गर्नुपर्छ भने भने क्या त, आज हामी टक्क आमा छोरा टक्क बसेर खान्छौँ।
बेसार हाल्यो। हाल्नु त।
हालेको ए। अन्त त्यसपछि साथी अब यस्तै छ होइन हालचाल, हाम्रो नेपालको हालचाल यस्तै छ होइन। आइ मरे मरे। अनि आज चाहिँ अक्टोबर 9 हो होइन। अनि आज चाहिँ प्रोटेस्ट गर्ने कुरा त साथीहरू होइन, प्रोटेस्ट काहीँ पनि भएन छ, thank God. म
हो।
भयो आन्दोलन भयो? ल कहाँ भयो?
त्यत्रो होइन,
अस्ति भयो त, अनि कहीँ पनि थाहा पाएन त हामी भएको त।
त्यो उयोले गरेको हेर्दा नि, हामीले गरेको हेर्दा
ए कसले गरेको?
उता सुड्डाहरू
ए जेन्जीले गरेको होइन भन्छ। अनि त्यसपछि त्यो क्या मलाई पनि प्रोटेस्ट पहिला सामाजिक सञ्जालमा होइन, अब प्रोटेस्ट जेन्जीको आन्दोलन भन्ने कुरामा चाहिँ एकदमै धेरै मलाई पनि जोस जाँगर लागिसकेको थियो, म पनि प्रोटेस्टमा जान्छु जस्तो फिल भएको थियो जब। अनि त्यसपछि अनि हामी सबैजना अब यहाँनिर कपनतिर पनि गइयो होइन, तर सेकेन्ड दिन गइयो, फर्स्ट दिन चाहिँ आमा त्यस्तो साह्रो त्यो हुन्छ नि गोली चल्छ यस्तो भनेको सोचेको पनि थिएन कि त्यस्तोसम्म पनि हुन्छ भनेर होइन। अनि त्यसपछि अनि सेकेन्ड दिन चाहिँ आन्दोलन भयो, के कारणले सबैलाई थाहै छ, बच्चाहरू मारेको भएर। अनि हामी पनि गयौँ होइन। अनि म चाहिँ अहिले खासै डुल्न पनि पाउँदिनँ क्या, नानीहरू छन् सानो, अब पुत्त छोडेर पनि हिँड्ने कुरो भएन, छोरी पनि अब छोरी सानै चाहिँ अब त्योभन्दा पनि सानो छोरा छ, अब छोरीले त छोरा हेर्ने कुरो हुँदैन साथीहरू होइन। अनि त्यही भएको भएर म चाहिँ कहीँ पनि हिँड्न पाउँदिनँ। मलाई कति धेरै कुद्न हिँड्न मन लाग्छ, अनि त्यसपछि भ्लग्स पनि दामी दामी देखाउन मन लाग्छ, तर मेरो के भन्छन् अरे त्यो हिँड्ने वातावरण नै मिलेको छैन क्या। हिँड्ने वातावरण केही नमिलेको कारणले गर्दा म जस्तो सक्छु त्यस्तै नै भ्लग गरिरहेको हुन्छु। अनि त्यसपछि आजभोलि चाहिँ मैले मकबाङ पनि नगरेको निकै भयो, च्यालेन्ज भिडियो पनि नगरेको निकै नै भइसकेको छ। अनि त्यसपछि किन भन्नुहुन्छ होला भन्दाखेरि नि साथीहरू, मैले त्यो जुन खाँदाखेरि चाहिँ अलिकति चिल्लो चाप्लोले मलाई अलिकति असर गर्छ होइन। दुई तिनवटा मलाई अब हेर्दाखेरि यस्तो देखिन्छ, अब मान्छेको शरीर हो होइन, के भन्छन् छाला र हड्डीले बनेको शरीर हो नि त, अनि रोगहरू त भइहाल्छ। सो मेन रोग भनेको त मलाई यो नसाको छ, अब धेरै बेर उभिन पनि सक्दिनँ। अब देख्नलाई चाहिँ फेरि अब टकट्टा या हेल्दी नै छु देख्दाखेरि चाहिँ, तर भित्र रोग त अब थाहा हुँदैन नि त, आफूलाई थाहा हुन्छ। अनि यो नसाको बिरामीले चाहिँ मलाई अलिकति विकनेस गराएको छ होइन। तपाईँहरूले पनि महसुस गर्नुभएको होला जो चाहिँ मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ। मैले हप्तामा डेली भिडियो हाल्थेँ होइन, अहिले मैले हप्तामा 4वटा भिडियो पनि राम्रो गरी हाल्न सकेको छुइनँ, र पनि हाल्न चाहिँ हाल्छु होइन। अनि त्यसपछि ला के आयो तर्सेँ पनि म, तर्सेँ भने हो साथीहरू। अनि त्यसपछि जस्तो गर्छ त्यस्तै नै भिडियोहरू हालिरहेको हुन्छ नि त। अनि मलाई अझै धेरै माया पनि गरिदिनु होला, म सधैँले भन्छु र भनि पनि रहन्छु। फाइनली साथीहरू हाम्रो रिकेशले तरकारी पकाइसकेको छ, लुले कान्छा। अब म पनि आइया, म चाहिँ तलै गएर खानुपर्ने हुन्छ किनकि मेरो केटाकेटी तलै छन्। तातो रहेछ यहाँ, तल पुग्छ तरकारी।
धेरै धेरै
ल के भन्छस् मास्टर सेफ अफ नेपाल भन्न,
केही न केही। अब म सुतेको हुन्छ त्यसो
खाँदैनस् किन? खाएर सुत।
भर टन्न हुन्छ
ल यसले बनाएको bye bye Rikesh, thank you for this तरकारी।
ल
ल बाई बाई, गुड नाइट।
Good night.
ल नि त आफ्नो हात फेरि यस्तो छ होइन।
खुल्ला त थियो।
सो गाइस अब म खाना खानुपर्ने हुन्छ, मलाई यस्तो साह्रो गाह्रो भएको छ। ल हाई अब फेरि छोरो सुतेको छ कि छैन है, अघि सुतेको थियो, अब मैले ढ्याङ ढ्याङ गरेपछि उठ्ने बेर पनि छैन, उठ्ने बेर पनि छैन गाइस। नानी ढुवा खोल त, ल ढुवा खोल त थोरै, म तरकारी छोपेर राख्दै अनि ल ल त्यसो भए बाबु क्या उठ्छ कि भनेर माथिबाट तरकारी लिएर एकछिन यहाँ राख्नु पर्यो। यो छोपिदिनु न भेन्टा।
ल मिठो लाग्यो।
तपाईँहरूको पाक्यो?
जस्तो लाग्यो।
यहाँ पनि पुरै खार खार आएको रहेछ त हौ। ओहो हाम्रो म्याडम आउनुभएछ। How are you?
I'm good. How are you?
I'm too good. यहाँ म्याडम चाहिँ फेरि यहाँ हेर्दै हुनुहुन्छ मोबाइल। आयो अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ साथीहरू, गफ लाउँदै होइन। अनि त्यसपछि तरकारी लिएर माथिबाट त आएँ होइन, फुचे मेरो सुतिरहेको थियो होइन, तर मैले ढोका ढ्याङढ्याङ गरेको फेरि ए गरेर रुयो अरे। अनि त्यही भएको भएर अब यहाँ बहिनीको पनि तरकारी राखेर अब यतै खानु पर्ला जस्तो छ आज। तर भात त मेरो साथीहरू है, के गर्नु। अनि त्यसपछि तपाईँले हाम्रो टिकटक हेर्नुभयो? तपाईँको मेरो पम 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 कस्तो लाग्यो?
हेरे
रिभ्यू सुनौँ न, कस्तो लाग्यो?
मलाई बोला जस्तो लागिरहेछ, म चाहिँ बोला जस्तो लागिरहेछ।
होइन राम्रो आएछ, राम्रो आएको छ।
कहाँ राम्रो आउनु।
आयो आज त म बिरामी भएर झन्डै मरेँ यार, नसा दुखेर। अब राखौँ कि नराखौँ यार, कस्तो आएछ। आयो म स्टिकर राखिदिन्छु, त्यहाँ नगर्नु पुरै। कस्तो आएछ।
उठ्छ फेरि कट्टुदेखि।
अयो अब भिडियो उयो गरिदिन्छु। हो गुड हो, त्यस्तो गर्नुपर्छ के। यो गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अनि के तरकारी बनाएको है? आज म सबैको रुममा तरकारी के पाएको छ भनेर चेक गर्दै हिँडिरहेको छु।
आलु
हो छैन? वाह, हाम्रो चाहिँ यसो तरकारी पाकेको छ रिकेशको र मेरो चाहिँ। यहाँ चाहिँ यस्तो बनाइराखेको रहेछ हाम्रो सिस्टरले है। फेरि उहाँ फेरि यस्तो हुनुहुन्छ क्या, हाम्रो दाल खानुहुन्न सब ma'am, only this type of तरकारी।
ग्रेभी, चट्ट ग्रेभी टक्क खाने।
अँ चट्ट खाने। गाह्रो छ हौ, गाह्रो।